आशीर्वाद चाहिँ दिनु पर्यो।
आशीर्वाद छ कि अब हेर्नुहोस्, हामीले नि दुईटा चिजको चाहिँ बचाएर राख्न सकिन्न भने यो उन्नति के हुन्छ र?
हजुर।
उनीहरूको उन्नति भन्छ, तर त्यो उन्नति त्यो पनि त मान्छेले सोच्नुपर्ने कुरा हो नि त, हो किन भन्नुहोस् त?
90 रनिङ नि, 90 रनिङ त्यसलाई चाहिँ होइन नि, 90 रनिङ त दिने। हजुर,
उहाँ रिटायर हुनुभयो प्रायः। यहाँ तल मिलिङमा हामीहरू गयौँ, लाग्यो त्यहाँदेखि जवाब छैन। हाम्रो दिपक प्रधान हुनुहुन्छ हाई स्कुलको भाइ। अब स्कुलमा अलिअलि चेन्जिङ छ। हाम्रो उहाँ भेट्नुभयो उहाँको भाइ।
जय गोर्खा, धन्यवाद।
नाना चाबी यहाँ केटीहरूलाई।
हुन्छ, ल धन्यवाद। बडा, हाम्रो बडा। अरूले चाहिँ हाम्रो
मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अर्को नेता एक मात्र नेता मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन।
दिनुहोस् न मलाई।
टिका लगाइदिनु।
टिका लाउनु।
टिका लगाइदिनु।
यहाँ हामीलाई पनि लगाऊ, अब उता जानुपर्छ, सबै झन्डा लगाएर
एकदमै चिन्छु नि, अघि भने त तपाईँ घरमा आइपुगेँ भने त सुन्नुभयो नि त। ए
दाजुलाई लगाइदिनु।
यहाँ छ त, यहाँ
चिन्नुहुन्छ है मलाई।
समिति गठन गरेर।
जय सुभाष, जय सुभाष, जय सुभाष, जय सुभाष। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। सुभाष घिसिङ अमर रहोस्। जय सुभाष, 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 जय सुभाष। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
सबैलाई ल अब चिया पानी अलिकति बन्दोबस्त
हुन्छ, धन्यवाद।
धन्यवाद।
ल खुसी लाग्यो तपाईँको। संजोग क्या, संजोग मिल्यो क्या एकदमै।
कुन चाहिँ?
ल आशीर्वाद दिने सबैलाई।
पनि चलाउनुहोस्।
धन्यवाद, धन्यवाद। ल एकदमै ल thank you भाइ।
सबै यहाँ म ल्याउँ भने सेक्रेटरी यो लाइन राखेको 24तिर बुथको केटाहरू।
ए एकदमै ल thank you. धन्यवाद। सबैलाई। हुन्छ। हुन्छ। धन्यवाद। सबैलाई धन्यवाद।
सबैलाई नमस्कार। हजुर हुन्छ, एकदम thank you है सबैलाई, thank you. हुन्छ हजुर हवस् हुन्छ ल। ए हजुर एकदमै हजुर हजुर हुन्छ। ल नमस्कार। नमस्ते। गर्नुपर्छ नि, अब गर्नु पायो भने माइन्डसेट हो नि त।
सुभाष घिसिङ अमर रहोस्। युवा नेता मन घिसिङ जिन्दाबाद।
यता राख न सरलाई, यता राख्नु न, तिमीहरू उल्टा बसेछौ नि, यता आउनु न। यता सर, यता यता सर, यता।
आरती खै मेरो खाता? आरती खै आरती?
हजुर एकदमै।
यता यता यता
अरूलाई त फेरि गर्न टाइम छ नि।
जिन्दाबाद जिन्दाबाद
सुभाष घिसिङ अमर
जिन्दाबाद।
सुभाष घिसिङ अमर होस्। राजु बिष्टलाई भोट देऊ। जिन्दाबाद जिन्दाबाद मोहन घिसिङ जिन्दाबाद। सुभाष घिसिङ अमर होस्। सुभाष घिसिङ अमर होस्। मोहन घिसिङ जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद। हरियो झन्डा उच्च रहोस्। हरियो झन्डा उच्च रहोस्। कसैले हेप्नु पाउँदैन। राजु बिष्टलाई भोट दिनै पर्छ। चामल खाएको छ। राजु बिष्टलाई भोट दिनै पर्छ।
नमस्कार, जय गोर्खा। आज हामी रंगबुल धोत्रे समष्टि अन्तर्गत हाम्रा अध्यक्ष महोदय श्री मन घिसिङज्यूको परिभ्रमणमा हामी छौँ र उहाँ आज श्री राजु बिष्टको निम्ति घर दैलो गएर यसपालिको लोकसभा चुनावको निम्ति घर दैलो गएर सबैलाई अपिल जनाउनु हुँदैछ र यसरी हाम्रो अध्यक्षज्यू यसरी गाउँघर घर दैलोमा आएर यसरी प्रचार गरिदिँदाखेरि हाम्रो पार्टी साथै बीजेपीलाई ठुलो एउटा ऊर्जा प्राप्त हुन्छ भन्ने हामीले मनमा ठानेका छौँ। त्यसैले आज अब हामीले आज बिहान माथि रंगबुल फाटकदेखि यसरी घर दैलो प्रचार गर्दै गर्दै अहिले हामी तल बालासन मिलिङ, गोर्खा बस्ती, कलेज भ्याली, पानधुरे, अनि यहाँनिर शिव मन्दिर सम्पूर्ण अब हामीले यो कभर गर्दै समस्त हाम्रो जातिप्रेमी माटो प्रेमीको निम्ति यसपालिको भोट श्री राजु बिष्टज्यूलाई हालिदिन हामीले अनुरोध, साथै उहाँहरूलाई हामीले आफ्नो यो जातिको खातिर यसपालिको भोट राजु बिष्टलाई दिएर विपुल मतले जिताइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। आज अब हामीले किन चाहिँ अब हामीले राजु बिष्टलाई भोट हाल्नुपर्ने भन्नुहुन्छ भने कारण आज हामी अब यहाँनिर हाम्रो एउटा अभिभावकको रूपमा केवल केन्द्रीय सरकार मात्रै छ। यहाँ हाम्रो बङ्गाल सरकारले आजसम्म हामीलाई केही दिएको पनि छैन। जति भएको हामीलाई खोसेर लाने प्रयत्न भइरहेको छ। कमानतिर हेर्नुहोस्, हाम्रो मान्छेको कति अदुवाबारी, चियाबारी, के अरे अम्लिसोबारी अनि यो सुन्तलाबारी सबै सबै खोसेर केवल यिनीहरूले हामीलाई जमिन दिनेको नाममा केवल 5 डेसिमल दिएर हामीलाई 5 डेसिमल जमिनमा एउटा राख्ने यिनीहरूले गरिरहेको छ। त्यसैले आज हामीले एउटा विरोधको रूपमा अब आज हामीले भारतीय जनता पार्टीलाई मोदीको नेतृत्वमा योपालि सरकार गठन हुन्छ अनि हाम्रो श्री राजु बिष्टज्यूले हाम्रो यहाँको समस्याको समाधान गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। साथै अब हामीले किन गर्नु परेको छ भन्दाखेरि श्री मोदीज्यू अस्ति सिलगढीमा आएर आउँदो भविष्यमा गोर्खाको समस्या चाँडै नै समाधान हुने उहाँले वचन दिनुभएको छ। कुन रूपमा हुन्छ, के हुन्छ त्यसमा हामी आश्वस्त छौँ। सायद भोलिको दिनमा अब हाम्रो केही न केही समस्याको समाधान हुन्छ होला। त्यसैले सबैलाई म मेरो तर्फबाट हाम्रो गोर्खे दाजुभाइलाई यसपालिको भोट तपाईँहरूको बहुमूल्य भोट चाहिँ राजु बिष्टलाई कमल छापमा भोट दिएर विजयी बनाउनुहोस् भन्ने मेरो सबैलाई अपिल गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय सुभाष, जय मन घिसिङ। धन्यवाद।